I am a sexy lady coming on the floor. ल है, आउँदैछु आउँदैछु। फुल पनि के ए भर्याङ जम्मै ढाकिसक्यो।
गमला नलडाइकन है आमा।
ल ओके, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, सेवारो है आमा, सेवारो धर्मशालामा।
आमै Dipa, long time no see, but I don't care.
ए आमा, अनि
अनि
Hello Vishal,
यत्रो समय कहाँ गायब हो अनि?
हात टोइलेट गएपछि हात धुने गर्नु, पछि मिलाउँला। ल अनि आज गेस्टहरू ल लर्कनै पो रहेछ त। अनि गेस्टै बोलाउनु भयो कि जन्ती हौ? लामो लस्कर।
आमाको बिहे गरिदिउँ कि भनेर नि अब।
आम बेहुली रेडी, बेहुला पो को भइदिन्छ त, बेहुली त अन the floor. अनि हजुर,
बेहुला बेहुला यहाँ यता यता दीपक शर्माजी, यति क्युट मान्छे खोजेर ल्याइदिएको छु त मैले।
आमा बाछोले कपाल चाटे जस्तै च्याट्टै कति राम्रो। अनि सबैजना आरामै हुनुहुन्छ?
अरे भाइ
आमै खुसी लाग्यो तपाईँहरूको गीत हेरौँ कि। यो सबै को को गाउने को को नाच्ने चिनजान त गर्नु पर्थ्यो त नि।
म चिनाइदिन्छु नि त।
यता दुईजना कालो लाउने।
अँ अँ
डेभिड सङ्गरजी सिङ्गर होइन, उहाँ चाहिँ सईमा श्रेष्ठजी गायिका, उहाँ पनि सिङ्गर, अङ्ग्रेजीमा चाहिँ सिङ्गर नै भन्छ क्या फेरि।
अँ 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 Yes yes, I know, no problem.
You know little little English.
Yeah, मैले English बोलेको त यहाँ कतिलाई थाहा छ।
Okay
ओके, या शब्द कोर्ने।
आमा लिरिसिस्ट भनेको बुझ्नुहुन्छ? ए अँ, उहाँ राजेन्द्र थापा सर लिरिसिस्ट,
अँ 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 उहाँ पेन्सिल, ए होइन, पातलो देखेर पेन्सिल हो र। अनि उहाँ चाहिँ
उहाँ चाहिँ दीपक शर्माजी सङ्गीतकार।
उहाँ त राइनो न।
राई
आरामै हुनुहुन्छ सबैजना? एकदमै रमाइलो रमाइलो मान्छेहरू आउनु भएको रहेछ। म नि रमाइलो गर्नु, Why not?
बस्ने हो?
यस, घुरा पेनिङ।
ल ल ल ल बस्नु बस्नु।
आया, अनि यस्तो रमाइलो अडियन्स, रमाइलो हजुरहरू आउनु भएको रहेछ, आफूलाई नि रमाइलो गर्न मन लाग्छ।
म त
तर मेरो चाहिँ टेन्सन छ के, जिन्दगीमा हुनु त अब खाना लाउनको त दुःख छैन होइन, त्यही घरमा चामल मात्रै नभएको हो।
के टेन्सन हौ?
अनि काम गर काम गर भन्छ क्या हस्बेन्ड एभ्री टाइम, काम गर, जागिर खा जागिर खा भन्छ। सर साँच्ची जागिर त खाने नै हो, त्यो हातले खाने कि चम्चाले खाने, एकदम त्यो पनि कन्फ्युज। फेरि जागिर खानलाई अब के पो चाहिन्छ दिपा हौ?
जागिर खानलाई सर्टिफिकेट चाहिन्छ नि।
सर्टिफिकेट त त्यो भाडा धुको डिग्री छँदैछ, लुगा धुको कति कति छ, तर अब राम्रै जागिर खानलाई चाहिँ अलिक सकिनँ के सर। के भन्छ नि अब अनपढ कालो अक्षर दिपा बराबर कि के भन्छ? के पो कालो अक्षर के पो भन्थ्यो?
मार्यो मार्यो।
भन्दिनँ म त अब त्यहाँ दिपा दिदीको नाम भनिसकेपछि।
कालो अक्षर के भनौँ भनेर कसको मुख चिलाउँदैछ। छोडिदिउँ, बुझ्नेले बुझिसक्नुभयो, केही छैन। अनि जागिर गरौँ भनेको अब त्यस्तो छ। फेरि यति राम्रो राम्रो मान्छेहरू आउनुभएको रहेछ, कसैले जागिर पो लगाइदिनुहुन्छ के, यसो घरमा लुगा धुने नै भए पनि हुन्छ के, विशाल मिलाइदिनु नि सरकोमा हुन्छ।
यता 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 एक्जिक्युटिभ प्रड्युसरलाई नै समात्ने हो ट्याक्कै।
घरको काम मैले सबै जानेको छु, किनकि एक्सपिरियन्स, I have certificate. किनकि पहिला म दिपाको घरमा नि काम गरेकै हो।
हो र? के के काम लाउनु भयो त दिदीले?
तर सबै कपडा सपडा धुने अलिकति गाह्रो चाहिँ हुँदो रहेछ दिपाको घरमा काम गर्नु होइन।
किन?
अब अरूको सानो कपडा हुन्छ, ताकन टुकुन हुन्छ होइन, उहाँको त साइज अनुसारको लुगा पनि फन्न फन्ने यति लामो लानुपर्ने, अनि त्यस्तै समस्या। अनि फेरि सेलरी माग्ने बेला एकदमै नदिने के, अनि नदिने या त आगो मात्रै भन्छन्, घरमा सेलरी माग्नुपर्छ अगुल्ठै हान्छन्, यहाँ त आगो मात्रै हो, त्यस्तो छ।
आगो मात्रै भन्ने
अनि मलाई चाहिँ जसरी पनि काममा लगाइदिनु पर्यो। हेर्नु न बिजोक छ, तपाईँ लगाइदिनुहुन्छ जागिर पक्का। अनि सेलरी चाहिँ कति छ के छ?
तपाईँको एक्सपेक्टेसन चाहिँ कति? तपाईँलाई कति भएदेखि हुने?
5-10 हजार मन्थली गरिदिनु होइन।
द्याट बढी बढी बोल्नुहुन्छ आमा, 200 रुपियाँ र 2 क्वार्टर दिए हुन्छ क्या मलाई।
200 रुपियाँ म राखौँ ल, अनि क्वार्टर खाएर म खाउँला, अनि रातभरि बाजौँला भन्यो होला क्वार्टर खाएर। त्यस्तो ठिकै छ, 5-10 हजार ठिक हुन्छ, ठिकै छ।
ठिक हुन्छ,
त्यसो भए अनि 5-10 हजार ठिकै छ। अब खाना बस्न फ्री,
खाना बस्नु फ्री।
सुत्नको चाहिँ मिलाउँला, अब खाना बस्न फ्री भइहाल्यो होइन।
ए दाईको भाउजू हुनुहुन्छ है घरमा, तपाईँ नचाहिने कुरा, भाउजू हुनुहुन्छ क्या?
हजुर, त्यही भएर त म काम गर्न गएको त, भाउजू भएर के गर्नु, काम गर्न पाइँदैन र होइन, जागिर गर्नु त पाइयो नि त हजुरहरू, के कसो सर? ल कति ह्यान्डसम अहिले नि यस्तो हुनुहुन्छ, कोही जवानीमै कङ्गारू जस्तो
ए आमा, उहाँले लेखेको गीत थाहा छ तपाईँलाई?
हजुर हजुर,
गाला रातै।
गाला राते मेरै।
त्यो गीत उहाँले लेख्नु भयो।
Excuse me, can I sit here? अनि अरू कुन कुन जुत्ता पनि खुस्क्यो हेर्नु न सर।
पहिलो नम्बरमा, पहिलो नम्बरमा त्यो पनि उहाँले लेख्नु भएको हो त।
उहाँले नै। अनि अहिलेको यो के भन्नु सलामा,
दर्शन सलाम।
दर्शन सलामा,
दर्शन सलामा पनि उहाँले लेख्नु भएको।
हो त।
अनि अघि भन्दा भन्दा उहाँले चाहिँ के गर्नु भएको थियो?
त्यो उहाँले लेखेको गीतमा उहाँले सङ्गीत भर्नु भएको क्या आमा।
थाहा छ सङ्गीत भनेको?
थाहा भइसक्यो।
ए राम्रो मान्छे देख्नै नहुने छिल्लेको बुढीलाई, राम्रो मान्छे देख्नै नहुने क्या।
हजुर, It is my talent न गाइज। उहाँ पनि त खुसी हुनु भएको छ म मस्केको देखेर क्या है।
एकदम आनन्द लागिरहेछ।
अनि अब उहाँहरू ल ठिकै छ नि त, उहाँहरू यो गीतको सलाममा तिमीहरू सबै आउनु भएको रहेछ, उहाँले गाउनुहुन्छ। दिपा नानी पनि सुगा जस्तो यहाँ आउनु नाच्नुपर्छ हो कि कसो?
हो,
ल एकछिन नाचेर म पनि जान्छु के राजा है।
ठिक हो, ठिक हो, ठिक। हस् हजुर।
अनि या अफकोर्स
राजै भन्दैको डेभिडजीलाई।
हजुरले
डेफिनेटली। ल गीत गाउनुहुन्छ हजुर।
ए सुन्नु न आमा, तपाईँलाई हार्मोनियम बजाउन आउँछ?
कुन चाहिँ नियम रे?
हार्मोनियम हौ,
हार्मोनियम जितमोनियम के के बजाइन्छ बजाइन्छ नि होइन, तर अहिले हामीलाई आवश्यकता छैन, उहाँहरूले बजाइरहनु भएको छ, उहाँहरूले सङ्गीत भरिरहनु भएको छ। हामीलाई आफ्नो पेट भर्न त गाह्रो भएको छ, कहाँ सङ्गीत भर्नु होइन। बरु त्यो गीतमा चाहिँ एकदम गीत मन पर्यो, राम्रो छ। बरु हजुरहरू गाइसक्यो, दिपा नानी पनि यहीँ हुनुहुन्छ, बरु नाचौँ कि कसो दिपा हौ?
ए नाच्ने नै
नाच्दिउँ नि त, नाच्दिउँ आमालाई।
नाचेर म त गइहाल्छु। ल आउनु
अर्को रानी पोखरी यहीँ आउने भयो नि त।
हो, त्यहाँ त होइन, यहाँबाट दुलो परबाट तलका कुकिजमा के
गाइदियो गाइदियो, तिमी गाइदियो, तिमी गाऊ लगाऊ।
ल ओके, ल गीत उठाइदिउँ न त, आमालाई नचाएर पठाइहालौँ।
ल पहिले पहिले
घिमताङ घिमताङ मादल मात्रै कति बजामा, घिमताङ घिमताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
ल
Thank you. Alright, आमा सिद्धियो।
अलिअलि
अस्ति महिना दिन कहाँ हराएको भन्नु भएन तपाईँले, जाँदा जाँदै भनेर जान्नु त कहाँ गएको थियो?
म बिजी मान्छे, त्यसै घुमघाममा व्यस्त थिएँ, अब भरे भनौँला। ल अहिले अब हजुरहरूको गीतमा नाचे पनि 2-3 महिना जाडोले ननुहाएको चिलाइरहेको थियो। अनि म त हजुरको त बिग।
तपाईँको पहिलो सोदेखि नै मैले नर्मली म टिभी हेर्नु त चान्स कम पर्छ नि, तर यसो फेसबुकमा ठ्याक्क आउँदाखेरि पहिले म छक्क परेर त्यो सञ्चालन गर्नेलाई फोन गरेर सक्कली हो कि नक्कली भनेर सोधेँ मैले त।
हजुर हजुर सर,
एक्टिङ सक्कली छ, तर थाहा थिएन क्या मलाई, एक्टिङ सक्कली छ, मान्छे हेर्दा नक्कली जस्तो लाग्यो क्या।
एक्टिङ सक्कली छ
अनि मैले बिर्सेँ
सक्कली भए त उम्काउला भन्ठाने होला है।
अनि मैले फोन गरेर है त्यो कोष विषयमा त्यो एउटा कार्यक्रमको सञ्चालक हुन्छ नि, त्यो जज के हो के हो त, उसले के भन्छ, कहाँ मान्छे त अर्कै छ, देख्नु भयो भने खतम छ भन्छ। कस्तो खतम होइन, देख्ने मान्छे एकदमै कडा छ, एकदमै लोभ लाग्दो छ अरे, किन्नै मिल्दैन भन्थ्यो।
हो।
हेर्नुभयो जवानी। अनि अरूको कुरा छोडिदिन्छु, हजुरलाई चाहिँ यसो लाइभ भेट्दा कस्तो लाग्यो त?
लाइभ बजार त अब सकलिएर आयो, तर तपाईँको ट्यालेन्ट धेरै एक्टिङ गर्छन् है। नर्मली के हुन्छ भने म वास्तवमा धेरै थाहा म कमेडी राइटर हो। मैले धेरै आर्मीमा मेरो संस्थामा हरेक साल राजालाई देखाउनु पर्ने अनि देशभरि घुमाउनु पर्नेको म लेख्थेँ। म सन्तोष पन्त मेरै राइटिङमा गएर उसले एक्टिङ गर्ने हो, धेरै वर्ष गरेँ। ह्युमरबाट गाह्रो हुन्छ विधा, धेरै विधामा सबभन्दा सजिलो विधा भने रुवाउन सजिलो छ। रुवाउनलाई मैले अलिकति दुःख कुरा रोइहाल्छ नि, तर हँसाउन गाह्रो छ, हास्य गाह्रो छ, त्यसमाथि व्यङ्ग हाल्न बहुतै गाह्रो हुन्छ है। हास्यमा व्यङ्ग हाल्न बहुतै गाह्रो छ। र आजको कार्यक्रममा पनि अनि त्यो एकदम दुःख लाग्दो एकदम मार्मिक थिम लिएर व्यङ्ग हाल्न झन् गाह्रो हुन्छ, हँसाउन गाह्रो हुन्छ। आज तपाईँहरूको तेस्रो जुन सो छ नि, त्यो मार्मिक थिम छ क्या, त्यो थिमलाई त्यति सजिलोसँग भन्न गाह्रो हुन्छ।
हजुर,
गाह्रोसँग दुःखको कुरालाई, वृद्धाश्रमको कुरालाई तपाईँले रुनी गरेर बजाउनु त्यो सजिलो छ नि, एक मैले अहिले रुने गीत एक लाइन सुनायो भने तपाईँ रुनुहुन्छ।
हो,
मेरो यसपालि त मनै फाट्यो भनेर लेख्दाखेरि सबै रोए। तर त मैले दर्शन सलाम भनेर हँसाउन चाहिँ बहुतै गाह्रो हुन्छ है, गाह्रो हुन्छ भने मतलब हँसाउन मान्छेलाई गाह्रो हुन्छ।
सही हो।
र तपाईँको लागि एउटा खुसी लाग्दो अब यो दिपाहरूले अब दिपाहरूकै कन्टिन्युटीमा तपाईँहरूले यो पुस्ताले गरेका छन्, तपाईँ भाइले धेरै राम्रो छ।
Thank you so much sir.
अब धेरै जस्तो लाउड चाहिँ नि अब ठिकै छ, तर सुन्दाखेरि लाउडनेस चाहिँ घटाउने बिचबिचमा चाहिन्छ।
हजुर
जस्तै कपिल शर्माको कुरा, कपिल शर्मा बढी लाउडनेस र अलिकति व्यक्तिमाथिको व्यङ्ग बढी छ नि, तपाईँहरूकोमा व्यक्तिमाथिको छ, व्यक्ति भने व्यक्ति हो तर कुनै माथि छैन, त्यो चाहिँ ठिकै छ, अलिकति त भइहाल्छ है।
हजुर हजुर,
त्यसमा चाहिँ नि गरौँ। र तर मलाई कार्यक्रम चाहिँ धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
thank you so much sir, thank you so much sir.
Sir, खुसी लाग्यो। अब
ल बहिनी, ल नानी, ल।
आजको रात खाना नि खाइन्न होला।
Program उहाँको अलग प्रोग्राम
मान्छे छिन गोरी गोरी कपाल माया गरी सबले भन्छन् फुलनदेखि आमा माया गरी। बजाउनु पर्दैन, हातै ठेला उठिसक्यो होला होइन, त्यो हात हेर्नु पर्दैन, हजुरको मुहारमै देखिया छ, ठेला उठेको, बजाउनु पर्दैन। ल नमस्कार है, हेलो, ल फेरि म आएँ।
नमस्कार है आमै।
ल आज कति देखिएको छु?
आगो
चस्मामा त बब्बालै होला नि, सपिङ गरेर आएको नि, के गर्नु, सपिङ पनि छुइसक्नु छैन, दिपाको भन्दा बाउ बढी सामानको पनि मरेर एउटा 17,355को चस्मा चाहिँ किनेर लाएको छु। कस्तो देखेको छ?
आ दामी।
राम्रै देखिएको छ? अफकोर्स डेफिनेटली, अब होइन राम्रो त देखिनु पर्ने, तर आउँदा आउँदै एउटा बाटोमा भाइले रियाक्ट गरौँ के,
ए
के गर्यो?
अनि यो चस्मामा खोइ के कस्तो लागेको नि, हाम्रो एउटा गेट फलामको गेट भत्किया छ, जोडिदिनु भन्यो क्या, ऊ त वेल्डिङ गर्ने जस्तो देखिया, त्यस्तो देखिया छ। यसो त्यही त, किन त्यो गेट भत्केको कुरा गर्नु, अनि मैले फलाम जोड्ने काम गर्ने जस्तो लाग्यो, अहिले होस गर बरु नाक र मुख चाहिँ जोडिदिन्छु भनेर मैले नि साफ। अनि खोइ त आज गेस्ट बोलाउनु भएन?
यता हुनुहुन्छ नि त नि, अनि चस्मा लगाएपछि कहाँ देखिन्छ त आमा?
ए अनि ठुल्ठुलो गेस्ट ल्याए पो त,
अनि
चस्मा मिलेछ।
सानो गेस्ट, सानो गेस्ट सोफामै हराइ पठाएछ। त्यसै माथि चस्मा।
उहाँ मान्छे मात्रै सानो हो नि त, उहाँको गायकी कति ठुलो छ उहाँहरूको।
I know, no need to explain.
ए इङ्ग्लिसमा पो?
फेरि त्यसैमा चाहिँ मेरो आफ्नै स्वयं खुदको निजी मान्छे पो आउनु भएको रहेछ कमलजी। हेलो आमै मेरो
हेलो हेलो हेलो।
ए
कल्लु।
बुहारी पनि छिन्।
अनि उहाँ चाहिँ को?
बुहारी छेउमै भेटिएला नि फेरि।
उहाँ
होइन यो सपना हो कि विपना? हिजो अस्तिसम्म मात्रै बिहे गरेको छुइनँ भन्नुभएको थियो। What is what happening here?
अब आज अस्तिसम्म भएको पनि थिएन नि त, अब आज भयो।
ओ सेट, मेरो फुटेको किस्मत, मेरो फुटेको तकदिर। अनि तपाईँले त मलाई झुक्क्याउनु भएको रहेछ, त्यत्रो दार्जिलिङ घुम्यौँ होइन, हो कि नै? You know न।
दार्जिलिङ त अस्ति भर्खर जानुभएको नि, बिहा भएको छैन भनेको?
सँगै गएको, हामी सँगै बसेको। ओ नो, कमल नपत्याइ सोध्नु, एक दिन ढिला पनि आएको हो कि होइन?
कालिम्पोङ होला, कालिम्पोङ, कालिम्पोङ
हो, अघिल्लै दिन जानुभएको थियो।
हो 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 हो,
अनि त्यो एक दिन ढिलो चाहिँ किन आएको त नि? अनि
छोडिदिउँ न एक्स्ट्रा।
मार्यो मार्यो मार्यो, आज मार्यो।
ए आमै, तपाईँको त घर बिग्रियो बिग्रियो, यता बल्ल जोडेको घर बिगार्न आँट्छ नि यार।
एक दिन हजुर होइन, उहाँले नि भन्नुभयो नि त बिहे गरेकै छैन भनेपछि हजुरको उहाँको वाइफाई पनि साथमै, राउटर नि साथमै, के यस्तो बिहे गरेको छुइनँ भन्नुभयो नि त। कमलजी यसो गर्न त नहुने हो, तपाईँले बर्बादै गर्नुभएछ।
अस्तिसम्म थिएन नि त, हामी घुम्दासम्म थिएन। अब त्यसपछि यता आएर सल्लाह गरौँ।
त्यही त, उहाँ र मेरो दार्जिलिङको के अब कहानी त सबै सुनाउनु हुँदैन होइन। It is family show, so I can explain any more होइन। अब एनिवे कहिले बिहे गर्नुभएको तपाईँहरू?
त्यो दार्जिलिङ जानुभन्दा नि अगाडि बिहे भएको नि।
त बिहे पनि सातक सुतुक गर्छ नि त, हामीलाई नि बोलाए त थाहा हुन्थ्यो होइन। अब मिडियातिर कता कता देखाउनु व्यस्त, अब म बुढी मान्छे युट्युब सुट्युब केही हेर्दैन। बिहे भएको कति महिना भयो अरे?
कति महिना? 3 महिना भइसक्यो।
तेरा त झपक्कै अब सिन्दुरमा कति राम्रो देखेको हो कि होइन मेलिनालाई?
हो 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 दामी।
एकचोटि ताली बजाइदिनु न। मेरो कमल पनि कालो चस्मामा कम चाहिँ हुनुहुन्न हो, तर के गर्नु, त्यो आत्मामा तिम्रो आत्मामा भन्ने त्यो गीत थियो नि, त्यहाँबाट फ्यान भएको।
हजुर।
तर तपाईँ म्यारिड हुनुहुँदो रहेछ।
ए
आजदेखि म यस्तो गीत गाउँछु, आज आत्मामा मेरो आत्मामा कमल त छैनौ यहाँ हेर न। अब के गर्नु हो क्या, बर्बादै भयो।
कमलको ठाउँमा अर्को मान्छे दिन्छु नि त म।
को
ऊ त किबोर्ड बजाउने दिनेशजी हुन्छ त्यहाँ, त किबोर्ड बजाउने दिनेशजी, ऊ किबोर्ड बजाउने दिनेशजी क्या।
हजुर किबोर्ड सम्झेर यता यति निचाऱ्यो बरु गिटार बजाउने चाहिँ मिलाइदिनु न बिचको।
त्यो यतापट्टिको कि यतापट्टि बिचको कि साइडको? बिचको त्यो सेतो लाउने हुन्छ त नि। अनि
कहिलेकाहीँ गिटार सम्झेर अँगालो मारिदियो भने नि इमोसनल हो कि नै?
त्यो अगाडिको छ नि अक्टोप्याड ठोक्ने क्या, लठी बोकेर अक्टोप्याड ठोक्ने हुन्छ।
हजुर हेर्दै रिसा छ। अब रमाइलो गफ गरौँ न है साँच्ची। भोलि भ्यालेङ के अरे भोलि
भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन डे।
त्यो डेरे होइन। अब तपाईँहरू त बिहे गर्नुभएछ, अब दिपाको चाहिँ के छ प्लान स्पेसल भ्यालेन्टाइन?
मलाई कतै कतैबाट आइसक्यो।
ओहो,
हाम्रो नि सेकेन्ड ह्यान्ड बुढो छोडेर जान पाए कस्तो हुन्थ्यो होला। केही छैन, गिटारवाला जिन्दाबाद हो क्या होइन? रेतुङ न रेतुङ अलिक यसो भन्दैछु, केही छैन। अनि खुसी लाग्यो कमलजी, रिसाउनु त भएको छैन नि?
छैन छैन।
एकदमै बुझ्ने छ।
दार्जिलिङको कुराले निकै पिरोले जस्तो छ हो, दार्जिलिङको कुराले निकै पिरोले जस्तो छ हो।
हजुर
तपाईँले केही गडबड त गर्नु भएन नि
छैन छैन।
तर यो चाहिँ सत्य कुरा हो।
आमा?
अब 2 रात 2 दिन बस्यौँ होइन। भन्नु न, त्यति बेला म जेन्ट्स थिएँ के, उमेश राई थिएँ नि त। अलि नराम्रो सोच्नु अनपढहरू, अलि बुझ्नु नि होइन। मैले हुने हजुर
ए आमै सुन्नु न, बस्नु बस्नु, भोलि भ्यालेन्टाइन डे हो, यहाँ कुरा गर्नु पऱ्यो नि त नि। अनि फुलन्देको बाउलाई के दिनु त नि भोलि भ्यालेन्टाइन डेमा गिफ्ट?
झोला पनि बिसाउँ नबिसाउँ भयो हजुर।
भोलि भ्यालेन्टाइन डेमा अनि फुलन्देको बाउलाई गिफ्ट दिनु परेन?
के दिन हो हाम्रो नयाँ नयाँमा त गिफ्ट दियादी भएन होइन, अहिले त हानाहान मात्रै हुन्छ। त्यस्तो गिफ्टको कुरा गराउँदा बुढेसकाल लागेपछि त्यस्तो। झोला पनि बिसाउँ कि नबिसाउँ भयो, अब बिसाउँ कि नबिसाउँ?
बिसाउन।
बिसाउनु, बस्नु बस्नुहोस्।
नबिसाउने मन लागेन, म त कमलले अँगालो मारे जस्तो लाग्छ। झोला पनि बिसाउँ।
ए
जोडी चाहिँ पर्फेक्ट रहेछ, तर मलाई झुक्क्याउनु भयो, त्यस्तो नगर्नु है।
Thank you.
मान्छे
झुक्काएको होइन, समय नै त्यस्तो भयो, अब के गर्ने,
त फतायो नि
अब आजदेखि सबैलाई थाहा हुन्छ सिङ्गल होइन भनेर।
हो।
अनि
हो
मान्छे चलाएको नि चस्मा लगाएको म बुझ्छु नि।
ऊ त हेरेर
दार्जिलिङमा नि अगाडि त होइन खुल्ला आँखैमा हेरिरहनु भएको थियो। म यति हट एन्ड होइन यस्तै ब्युटिफुल भएर निस्केको, चस्मा लगाइहाल्नु भयो।
आम्मा
म त डर्ने लाग्यो निषेधित क्षेत्रमा हेरिसिन्छ कि भनेर। मान्छे चलाएको, but you are looking so handsome. अनि अब बिहे त गरिसक्नु भएछ, अब के है, अब जिस्काउनै नि मिलेन।
मिल्छ मिल्छ।
मिल्छ, भइहाल्छ नि, के भयो र।
मिल्छ, जिस्काउनु त मिलिहाल्छ नि, के भएर जिस्काउनु त हो नि, के भएर।
अनि उता
अगाडिको दुईटा दाँत झर्ला त्यति मात्रै हो।
उता केही पनि भन्नु उसले बुझ्छ नि, एकदमै बुझेको छ।
हो, त्यसो भए उहाँले बुझ्नुहुन्छ भने त एउटा गीत हजुर गाइसियो, गायिकै हुनुहुन्छ, हामी रोमान्स गर्छौँ।
जिस्काउन जिस्काउन केही भन्दिनँ।
कमल
आमा
यो त आगो आगो प्रस्ताव भयो नि त। यो त
अर्काको बुढासँग नाच्ने हेत्तेरिका आमै।
ल
दुईटा चस्मा लगाएर
हजुर अर्काको बुढा पनि ह्यान्डसमसँग नाचिन्छ, तपाईँसँग कोही नाचे कहिले?
1 2 3 गो।
ल
निधारमा लर्काएर सप्तरङ्गी हेरिरहँदा
यो गीत त नाच्ने हो र।
ए आमै, भाइटिकाको गीत गाइदिइसक्यो उसले अब।
भाइटिकाको गीतमा
मायामा अन्ध हुन्छन्, म बहिरो पनि भइसकेँ कि।
है है
ओके, केही छैन भने एकछिन गफ गर्न, मैले एकछिन गफ गर्न आएको न।
ओके ओके। चस्मा चस्मा त ठ्याक्कै दाजुभाइ जस्तै देख्छु त,
हजुर लु बस्नु।
जुडा जस्तै देखिरहेको छ चस्मामा।
अफकोर्स डेफिनेटली ल एकदम राम्रो जोडी रहेछ। अब बिहेमा नबोलाए पनि वैवाहिक जीवनको शुभकामना। अब मलाई आमा भने नि हुन्छ, अब उता भइहालेको रहेछ सेटिङ। अब आमा भइसकेपछि आमा हजुरआमाको जिम्मेवारी, एउटा नाति चाहिँ छिटो पाइदिनुहोस्।
ल ल।
लागे।
साया।